यहाँ चाहिँ लास कसरी ल्याएछ अलिकति मासतिर मारेर?
अनि होइन तानेर झारेको अरे।
भनेपछि रत्नकुमार बान्तको लास चाहिँ माथि चाहिँ लडायो, गोली हानेर हत्या गर।
हजुर, रत्नबान्तको लास चाहिँ माथि गोली हानेर लडायो, हत्या गरो, त्यहाँदेखि ओह्रालो चाहिँ तानेर झारेको अरे।
अँ अँ लास पुरै गुडुङडुङ तानेर झारेको यहाँ।
हजुर, तानेर झारेको अरे। उहाँकै घर मुनि मुनि सबै त्यो मिटिङ गर्ने भित्रभित्रै खनेर चाहिँ सुरुङ बनाएको छ अरे।
राम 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 राम। अन्डरग्राउन्ड चित्रेमा
हजुर, छलफल गर्ने ठाउँ चाहिँ त्यो भित्र जमिन मुनि बसेर उहाँहरूको मिटिङ हुन्थ्यो अरे। 6-7 जना 10-12 जना भेला भएर उहाँको चेलीलाई पनि, चेली चाहिँ यता पारी कहाँ यो बारुङमा पुगेपछि डर लाग्ने भित्र धोन्द्रो छ, ढाड छ के, त्यो भित्र पसेर बाँचेको अरे भनेर अरूले कुरा गर्थे।
अनि बारुङको डाँडा। अँ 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 रत्नकुमार बान्तको चेली।
चेली चाहिँ
दर्शकबिन हामी सँगै रहनु होला। हामीले चाहिँ नेपालका चाहिँ शहीद रत्नकुमार बान्तको चाहिँ पञ्चायती शासकहरूले, पञ्चे शासकहरूले, पञ्चे सरकारले चाहिँ विभत्स तरिकाले चाहिँ इलामको इबाङमा चाहिँ हत्या गरेर केही मासतिर यहाँभन्दा केही मासतिर उहाँलाई चाहिँ हत्या गरेको ठाउँ छ। त्यो ठाउँ पनि तपाईँहरूलाई हामीले देखायौँ, शहादत प्राप्त गरेको ठाउँ। र त्यस पश्चात चाहिँ उहाँको लास चाहिँ त्यति बेलाको पञ्चे सरकारको चाहिँ प्रहरीहरूले चाहिँ यहाँ घिसार्दै घिसार्दै ल्याएर चाहिँ यहाँ बिसाको ठाउँ एउटा चौतारो रहेछ इबाङको केही नजिकै, तल खोला नजिकै लगभग। हामी नानासँग छौँ, हामीसँग रहनु होला। नाना सेवा, शुभ नाम तपाईँको?
सेवा मेरो कुलमाया राई हो।
नाना ठ्याक्कै आज बिरु लिम्बू तपाईँको घरमा आइपुग्यो, रत्नकुमार बान्तको कथा ल्याउन आयो।
हजुर, आइपुग्नु। हजुर,
देख्नु भएको थियो बिरुलाई कहिले कहिले मिडियामा?
मिडियामा त सधैँ म हेरिबस्छु, म
नाना जाउँ त ठ्याक्कै यो रत्नकुमार बान्तको चाहिँ हामी अहिले चौतारामा छौँ। मैले नानालाई ल्याएँ, मेरो सधैँ भिडियो हेर्नु हुँदो रहेछ, मिडिया हेर्नु हुँदो रहेछ।
सधैँ म हेर्छु।
नानालाई विशेष धन्यवाद। एउटा रत्नकुमार बान्तलाई केही मासतिर यहाँभन्दा करिब 50 मिटर मासतिर चाहिँ रत्नकुमार बान्तलाई चाहिँ मारेको अवस्था छ भने यहाँ चाहिँ रत्नकुमार बान्तको चाहिँ यहाँ एउटा चाहिँ चौतारो छ। मैले क्यामेराम्यानलाई ल्याएँ, नजिकै ल्याएँ, म यहाँ पढ्छु पनि, नानालाई पनि यहाँ राखेँ।
हजुर,
नाना नजिकै आउनु न, मसँगै उभिदिनु न है। मैले यहाँ पढेर सुनाउँछु। यता चाहिँ चन्द्रमा छ, यता सूर्य छ, यहाँ श्री लेखिएको छ। यो चौतारोमा यहाँ लेखिएको छ, निरङ्कुश पञ्चायती शासकको निरङ्कुश पञ्चायती शासकका प्रहरीको गोलीद्वारा हत्या हुनुभएका कमरेड रत्नकुमार बान्तको स्मृतिमा हार्दिक लाल अभिवादन। जन्ममिति 2008 साल 12 महिना 27 गते। मृत्यु पनि उहाँको कहिले भयो भन्दाखेरि 2035 12 महिना 27 गते। उहाँको जन्म पनि 2008 साल 12 महिना 27मै भयो र उहाँको मृत्यु पनि 2035 साल 12 महिना 27 गते नै यहाँनिर चाहिँ लेखिएको छ चौतारोमा। र उहाँको चाहिँ निर्माण भएको चाहिँ 2043 साल 12 महिना 27मै यहाँनिर चाहिँ यो चौतारो निर्माण भएको रहेछ। 2043 सालमा निर्माण भएको यो चौतारो रहेछ। हामी सँगै रहनुहोला। दुःखद घटना, ऐतिहासिक घटना घटेको थियो। कमरेड रत्नकुमार बान्तः लेखिएको छ यहाँ चौतारोमा भने शहीद रत्नकुमार बान्तलाई चाहिँ जहानीय निरङ्कुश पञ्चायती शासकका प्रहरीको गोलीद्वारा उहाँलाई बेभत्स हत्या गरिएको थियो। यहाँभन्दा केही 50 मिटर मासतिर उहाँको शालिगहरू पनि निर्माण गरिएको छ। यहाँ चौतारो बनाइएको अवस्था रहेछ। यहाँ के के देख्नुहुन्छ, के के बुझ्नुहुन्छ दिदीहरूले, यो विषयमा हामी कुराकानी गर्छौँ। हामी सँगै रहनुहोला। नाना ठ्याक्कै के के बुझ्नुहुन्छ?
मैले बुझेको चाहिँ अब त्यही हो, मैले अघि भने जस्तै यहाँ परतिर एकजना उहाँको आफन्त चिनेको मान्छे हुनुहुन्थ्यो अरे। त्यहाँ चाहिँ बास बस्नुभयो अरे। अनि त्यहाँ बिहान खाजा खाएर चाहिँ यो ओह्रालो झर्दै गर्दै, यो जङ्गल थियो कि मैले थाहा पाउँदा पनि पहिले झन् बेसी जङ्गल थियो अरे।
ए पुरै जङ्गलै जङ्गल।
जङ्गल यता हुँदा त बाघ भालु निस्किन्छ भनेर मान्छे हिँड्नै डराउँथ्यो अरे कि, एकदम जङ्गल, घोर जङ्गल थियो अरे। अनि मैले थाहा पाउँदा पनि जङ्गलै थियो, हामीले यहाँ पनि जङ्गलै फाँडेर घर बनायो। अनि यो मासतिर चाहिँ ओह्रालो झर्दै गर्दाखेरि ठ्याक्कै पुलिसहरूसँग झमभेट भयो अरे यहाँ मासतिर। अनि त्यहाँ गोली ठोकेर भेट्नु साथै लडाइहाले अरे। अनि उहाँको साथीहरू हुनुहुन्थ्यो, उहाँको बहिनी हुनुहुन्थ्यो अरे, उहाँहरूलाई पनि पक्रेर लगेका अरे।
प्रहरीले त्यति बेला पञ्चायती शासकका प्रहरीहरूले लगे।
हजुर हजुर हजुर। अनि त्यहाँदेखि मारेर चाहिँ यहाँसम्म झारेर अनि यहाँदेखि चाहिँ गाउँकैहरूलाई चाहिँ यहाँ खेतमा हिँड्नेहरूलाई बोकाएर लगेको अरे पारी।
पारी लगो, इलाम लगो, बारुङको डाँडामा लगो।
हजुर हजुर।
यहाँ चाहिँ लास कसरी ल्याएछ?
अनि होइन तानेर झारेको अरे।
अलिकति मासतिर मारेर भनेपछि रत्नकुमार बान्तको लास चाहिँ माथि चाहिँ लडायो, गोली हानेर हत्या गर।
हजुर, रत्नबान्तको लास चाहिँ माथि गोली हानेर लडायो, हत्या गरो, त्यहाँदेखि ओह्रालो चाहिँ तानेर झारेको अरे।
अँ अँ लास पुरै गुडुङडुङ तानेर झारेको यहाँ।
हजुर, तानेर झारेको अरे भनेर मैले सुनेको कुरा हो।
राम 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 राम।
अब अरू देख्नेहरूले अब त्यसो भन्नुहुन्थ्यो होइन। अनि यो यस्तो प्लास्टरको चिल्लो थिएन, यो त धेर भएको छ, 6-7 वर्ष भयो होला यो प्लास्टर।
ए अँ, यो प्लास्टर गरेको।
हजुर, उहाँको एउटा भतिजो भन्ने, भतिजो पर्ने हो चित्रेकै, यता रोडको काम गर्नुहुन्थ्यो।
ए हजुर हजुर।
अनि त्यहाँको सिमेन्ट लिएर यतातिर हजुर भतिजो पर्ने चाहिँ अरे।
अँ ए रोडमा काम गर्नुहुन्थ्यो उहाँको आफ्नै भतिजो पर्ने। ए ठेकेदार काम गर्नुहुन्थ्यो।
अनि उहाँले ठेकदार उहाँले चाहिँ त्यहाँको कमिसन गरेर यता लिएर चाहिँ मेरो काकाको भने यहाँ लगाइदिनु भएको हो।
ए अँ उहाँले लगाइदिनु भयो।
हजुर
नाना एकदमै दुःखद घटना त्यति बेला 2035 सालमा घटेछ है।
हजुर।
सानै हुनुहुन्थ्यो नाना त्यति बेला तपाईँहरू?
म त सानै थिएँ होला, अब म 24 सालको हो, म सानै थिएँ होला त्यति बेला।
ए अँ
अब हामी यहाँ थियौँ न, अब म यहाँको होइन, म त मोरङको।
ए कहाँ हुनुहुन्थ्यो? मोरङमा।
हजुर, मोरङ केराबारीको।
ए विवाह चाहिँ यता भयो।
हजुर, मैले पहिला सुनेको, सानोमा अलिअलि कुरा गरेको सुनेको।
सुन्नुहुन्थ्यो त्यति बेला नानाहरूले? ए अँ
अनि आएर पनि रत्न बान्तलाई नमारेको भए यो इबाङ चाहिँ इलाम हुने थियो भनेर चाहिँ धेरैले कुरा गरेको सुनेको।
अँ ए भनेपछि यो इबाङ चाहिँ इलामकै सदरमुकाम हुन्थ्यो भनेर चाहिँ कुरा हुन्थ्यो।
हजुर, इलाम हुन्थ्यो, इलाम चाहिँ यहाँ हुन्थ्यो इबाङमा भनेर चाहिँ अरूहरूले कुरा गरेको सुनेको।
एकदम राम्रो मान्छे मारिए।
राम्रो मान्छे मारे गरे।
नाना अनि
अनि उहाँको चेलीलाई पनि, चेली चाहिँ यता पारी कहाँ यो बारुङमा पुगेपछि भागे अरे।
बारुङको डाँडा, मानसिंह तामाङको घर।
हजुर, अनि त्यहाँ भाग्दाखेरि टोइलेट जाने भनेर, दिशा गर्न जाने भनेर चाहिँ भागेर चाहिँ भाग्दा पनि पुलिसले चाहिँ चियो गर्दाखेरि दिशा गरेको पनि हेर्ने भन्दाखेरि पुलिस फर्कियो अरे।
अँ अँ
त्यहाँदेखि भागेर यहाँ तल यो देउमाईको यता किनारमा
अँ पाखामा, पातलमा।
होइन ढोकुने भन्छ कि खोलाको किनारमा, त्यो पस्नु डर लाग्ने भित्र धोन्द्रो छ, ढाड छ के, त्यो भित्र पसेर बाँचेको अरे भनेर अरूले कुरा गर्थे।
ए अँ अँ ए अँ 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 रत्नकुमार बान्तको चेली, त्यति बेलाको चेली चाहिँ सुशीला श्रेष्ठ हुनुहुँदो रहेछ।
चेली चाहिँ बहिनी चाहिँ
माननीय अशोक राईको चाहिँ श्रीमती अहिले हुनुहुन्छ।
म त चिन्दिनँ भाइ, उहाँहरू अब।
ए उहाँ नै चेली बन्नुभएको रहेछ।
हजुर, अनि प्रत्यक्ष देख्ने दाई चाहिँ त्यही माथि एकजना दाई नै हुनुहुन्छ।
ए हे अँ ए अँ
पहिले यहाँ 6-7 जना सुटिङ गर्न आउनुभएको थियो होइन, फिल्म बनाउने भनेर। अनि उहाँहरूले उहाँको पनि लानुभएको छ। ठिक्क मलाई यसरी नि तपाईँहरूले जस्तै मलाई होइन म त जान्दिनँ, अरेको कुरा मात्रै हो भन्दाखेरि होइन भनिदिन्न, अरेकै कुरा भए पनि भन्दै हुनुहुन्थ्यो।
ए अँ
ठ्याक्कै उहाँ त दाई आउनुभयो हो।
प्रत्यक्ष देख्ने दाइ पनि आउनुभयो।
हजुर हजुर हजुर, उहाँ दाईलाई चाहिँ थाहा छ, ल उहाँलाई सोध्न चाहिँ म फुत्तै निस्केर गएँ नि त्यसरी।
आज बिरु लिम्बूले त ठ्याक्कै बिरु लिम्बूको मिडिया हिट टिभी नेपालमा ल्याइहाल्यो होइन। मैले अनुरोध गरेँ, नानामा आइहाल्नु भयो।
हजुर हजुर। अनि त्यो ठ्याक्कै त्यो माथि मूर्ति पनि मारेकै ठाउँमा चाहिँ छैन होइन, मारेको चाहिँ अलि यता थियो अरे, जङ्गल सिमली घारै थियो, बाटो थियो।
अँ अँ ए
अनि अलिक माथि चाहिँ त्यहाँ अब बनायो, यो चाहिँ भर्खर बनाएको, धेर भएको छैन।
ए अँ नाना 2008 सालमा उहाँको चाहिँ जन्म भएको रहेछ होइन, चैतको 27 गते।
हजुर अरे हजुर
फेरि 2035 सालको चैतको 27 गते नै जानीय निरङ्कुश पञ्चायती शासकका चाहिँ प्रहरीहरूले हत्या गरेछ होइन।
हजुर
35 माइनस 8 भनेपछि 27 वर्षको कलिलै उमेरमा होइन, सानो
हजुर, भर्खरको उमेर, साह्रै बुद्धिमानी साह्रै ज्ञानी मान्छे हुनुहुन्थ्यो अरे।
टाउको पनि ठुलो थियो अरे होइन उहाँको, बिरु लिम्बूको भन्दा धेरै ठुलो टाउको होइन, ठुलो टाउको थियो अरे।
अरे भनेर भन्थे। हजुर, ठुलो थियो अरे, अरेको कुरा आफूले देख्न पाइएन।
दिमाग पनि ठुलो होइन, मान्छे पनि राम्रो, एकदम गोरो, कति चाहिँ दिमाग भएको, कति चाहिँ उयो भएको होइन, एउटा क्षमता भएको, संसारलाई चाहिँ माया गर्ने, दुनियाँ नेपालीलाई माया गर्ने होइन।
हजुर हजुर हजुर
भर्खरै त्यति बेला चाहिँ बामे पार्टी भनेर निस्किँदै रहेछ है 35 सालमा इलाममा पनि।
हजुर, त्यस्तो थियो अरे भनेर। अब खोइ मलाई त त्यति आउँदैन भाइ, म त अब राजनीतिको कुरा पनि मलाई आउँदैन होइन, म फेरि अनपढ छ होइन, त्यति मलाई थाहा हुँदैन, अरूले बोलेको सुनेको मात्रै हो।
अहिलेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी होला है नाना? ए हजुर। ए अरू कथाहरू के के सुन्नुभयो रत्नकुमार बान्तको बारेमा?
अरू कथा त अब अरूहरूले भन्दाखेरि उहाँ चाहिँ एकदमै बुद्धिमानी, धेरै बाठा, धेरै ज्ञानी भनेर भन्थे।
दुइटै हातले पनि लेख्नुहुन्थ्यो अरे होइन?
उहाँको हजुर त्यसो पनि गर्नुहुन्थ्यो अरे।
दुइटै हातले, दाहिने देब्रेले।
उहाँको अब त्यो बेलाको जमानामा अब राजनीति गर्दाखेरि अब सरकारले चाहिँ मार्ने, अब कसैलाई पनि अब यसो नेता बन्नु नदिने, पार्टी भनेपछि देख्नु नमान्ने अरे होइन त्यो बेलामा।
त्यो बेलाको सरकारले, पञ्चे सरकारले।
हजुर, अनि त्यो बेला त्यस्तो थियो अरे। अनि उहाँ चाहिँ साथी साथी अब मिल्ने मिल्ने एउटै पार्टी गरेर चाहिँ उहाँकै घर मुनि मुनि सबै त्यो मिटिङ गर्ने भित्रभित्रै खनेर चाहिँ सुरुङ बनाएको छ अरे।
अन्डरग्राउन्ड चित्रेमा
हजुर, छलफल गर्ने ठाउँ चाहिँ त्यो भित्र जमिन मुनि बसेर उहाँहरूको मिटिङ हुन्थ्यो अरे। 6-7 जना 10-12 जना भेला भएर हुन्थ्यो अरे भनेको सुनेको।
20-22 वर्षकै उमेरमा, कलिलो उमेरमा गर्नुभयो होला उहाँले है त्यो चाहिँ।
हजुर हजुर हजुर। अनि त्यो ठाउँमा म नि एकचोटि हेर्नु जान्छु भनेको भाइ अहिलेसम्म बुढो भइसक्यो, जान सकेको छैन।
बिरु लिम्बूको मिडियामा छ नि, टिभी नेपालमा हेर्नु भएको छैन? युट्युबमा
त्योहरू त हेरेको छैन।
हेर्नु भएको छैन? रत्नकुमार बान्तले चाहिँ खनेको घरमा अन्डरग्राउन्ड सुरुङ खनेको, ए हेर्नु होला, हिट टिभी नेपालमा छ।
हजुर, त्यो मैले हेरेको छुइनँ भाइ, हेरेको छुइनँ।
रत्नकुमार बान्तको सुरुङ भनेर चाहिँ हजुरले सर्च गर्नुभयो भने युट्युबमै आइहाल्छ। नानालाई बिरु लिम्बूले धेरै दुःख दियो, ऊ भए पनि है म बसाएरै कुरा गर्छु, क्यामेराम्यानलाई निकै गाह्रो हुन्छ होला। हामी कथा जोड्दै जानेछौँ, हामी सँगै रहनु होला। रत्नकुमार बान्तलाई चाहिँ त्यहाँ मारिसकेपछि अलिकति मास्तिर त्यो चाहिँ के भन्ने जग्गा ठ्याक्कै मारेको ठाउँ चाहिँ नाना इबाङको
यो त अब रत्नलाई मारेर होला रत्न बस्ती नै भन्छ यहाँलाई।
रत्न बस्ती नै भन्छ नाना।
हजुर, यो रत्न बान्ताले मारेकोले गर्दा चाहिँ रत्न बस्ती भन्छ यो एरियालाई चाहिँ।
27 वर्षको ठ्याक्कै कलिलै उमेरमा मारिदिएछ होइन, विवाह नगरिकनको कन्ने मान्छेलाई एकदमै खुबी भएको, एकदमै ट्यालेन्ट भनेर भन्थ्यो होइन हामीले सुन्दाखेरि।
जवान अवस्थामा नि, जवान उमेरमा। हजुर, कन्ने कन्ने। हजुर
अनि प्रत्यक्षदर्शी चाहिँ यहाँ माथिको एउटा दाई हुनुहुँदो रहेछ दिदी।
हजुर, दाइ हुनुहुन्छ।
ए उहाँले चाहिँ के के सुनाउनु भयो प्रत्यक्षदर्शी दाईले तपाईँहरूलाई सुनाउँदा?
त्यही उहाँले प्रत्यक्ष देखाएकै त्यही हो, सुनाएकै मैले सुनेको र मैले फर्म राखेको चाहिँ त्यही हो।
ए दर्शकबिन हामी सँगै रहनुहोला। आज बिरु लिम्बूको मिडिया हिट टिभी नेपाल इलामको इभाङमा आएका छौँ। यति बेला माङ्सेबुङ गाउँपालिका होइन न, यो वार्ड नम्बर कति हालको?
हजुर हजुर। अब पहिलेको चाहिँ यो हाम्रो एक पर्थ्यो होइन, यो हाम्रो पुछार 1 नम्बर पुछार हो, अलि माथि 2, त्यहाँदेखि माथि 3, त्यसरी नै हुँदै जान्थ्यो।
अहिलेको त
तर अहिले चाहिँ त्यो 1 2 भन्दैन, एकैचोटि माक्सिमम 2 अहिले चाहिँ 2 भन्छ।
दर्शक पनि यति बेला हामी इलामको माङ्सेबुङ 2, साबिक माङ्सेबुङ 1 रत्न बस्तीमा छौँ। रत्नकुमार बान्तवालाई चाहिँ पञ्चायती निरङ्कुश शासकहरूका चाहिँ प्रहरीले चाहिँ केही मासतिर 50 मिटर मासतिर हत्या गरेर त्यसपछि चाहिँ उहाँलाई चाहिँ उहाँको लास घिसार्दै ल्याएर यहाँनिर चाहिँ बिसाएको ठाउँ, यो एउटा ठुलो ढुङ्गा छ, यो ढुङ्गामाथि बिसाएको ठाउँ र यो बनाइएको चौतारा छ। यो चौतारामा चाहिँ प्रहरीहरूले चाहिँ त्यति बेलाको पञ्चायत सरकारको प्रहरीहरूले चाहिँ लास राखेको, रोकेको, बिसाएको ठाउँ भनेर यहाँ नानाले सुनेको कुरा हामीलाई सुनिराख्नु भएको छ। हामी सँगै रहनु होला। अत्यन्तै बुद्धिवान, क्षमतावान 27 वर्षको कलिलो उमेरमा रत्नकुमार बान्तको विभत्स तरिकाले हत्या गरेको थियो। प्रहरीको गोली लागेर, प्रहरीले गोली ठोकेर, पञ्चायत सरकारको प्रहरीले होइन नाना, त्यति बेलाको प्रहरीले 35 साल करिब रत्नकुमार बान्तलाई मारेको, हत्या गरेको अहिले लगभग 35, 40, 80, 81, 82 भनेपछि 45, 46, 47 वर्ष भएछ होइन नाना।
हजुर हजुर हजुर।
47 वर्ष पश्चात उहाँको कथा मैले यहाँ ल्याएर आएको छु, हामी सँगै रहनु होला। र नानासँगै म कुराकानी अगाडि बढाउँछु। नाना, ठ्याक्कै बिरु लिम्बू यसरी आइपुग्छ जस्तो लागेको थियो तपाईँको घर गाउँमा?
होइन, के लाग्नु नि अब कता कता अब घटना घटेको हुँदो अब बोल्नु भएको, अब हराएको मान्छेहरूलाई खोजी निकालेकोहरू, अब कतै अब छोडेर बिछोड भएकोहरूलाई अब खोजेर जोडेको, त्यस्तो कामहरू गरेको चाहिँ म हेर्छु यो।
त्यो हेरिराख्नुहुन्थ्यो।
हजुर हजुर
आज रत्नकुमार बान्तकै कथा ल्याइ पुऱ्याउन आउँदा तपाईँकै आँगनमा आइपुगेँ।
हजुर। राई लिम्बूहरूले चाहिँ अब मिडियामा अब त्यसरी मिडिया काम गर्दाखेरि मलाई पनि खुसी लागेको। अब पहिलेको जमानामा अब खालि यो अरू जातिहरू मात्रै हुन्थ्यो होइन, ताकतदारी जातहरू मात्रै, अब जुनै शिक्षकमा पनि उहाँहरू मात्रै हुन्थ्यो।
ए अन्य जाति मात्रै हुन्थ्यो नि त।
अनि अहिलेको जमाना चाहिँ अब मतवालीहरूले पनि केही गरेको देख्दा मलाई खुसी लाग्छ।
Thank you नानालाई।
अनि हजुर,
बिरु लिम्बूले केही त्यस्तो अन्य प्रोग्रामहरू ल्याउनु पर्छ, केही सुझावहरू छन् नाना? के कस्तो कार्यक्रमहरू ल्याउँदा ठिक होला?
त्यो अब ठिकै नै गर्नुभएको देखिन्छ होइन, तपाईँको कार्यहरू देख्दाखेरि अब ठिकै नै गर्नुभएको छ। अब तपाईँ एकदमै अब हप्की दप्की नगरिकन होइन, एकदमै नम्रताले छलफलहरू गरिराख्नुहुन्छ होइन।
Thank you नानालाई। अन्य प्रोग्रामहरू कस्तो कस्तो ल्याउँदा ठिक होला बिरु लिम्बूले?
प्रोग्रामहरू खै म त अब के भन्नु र, अब सबै ठिकै नै गर्नुभएको छ होइन। अरू त्योभन्दा अरू त के भन्नु र होइन। अब दबाबमा परेकाहरूलाई, अब पिसुट भएकोहरूलाई, अब गरिब दुखीहरू भएको ठाउँमा पुग्नु भएको छ होइन। अनि यताउता अब सरसहयोगबाट पनि अब काम गरिराख्नु भएको छ। अब स्वयंसेवीकै काम अब सबैको राम्रै गर्नुभएको छ।
Thank you नानालाई।
दर्शकबिन, आज हामीले चाहिँ तपाईँलाई चाहिँ इलामको चित्रे घर भएका र इलामको चाहिँ इभाङमा चाहिँ मारिएका चाहिँ 2035 साल 12 महिना 27 गते मारिएका रत्नकुमार बान्त, जो चाहिँ विक्रम 2008 साल 12 महिना 27 गते नै उहाँको जन्म भएको थियो भने 2035 साल 12 महिना 27 गते चैतको 27 गते चाहिँ बिहान चाहिँ उहाँलाई चाहिँ पञ्चे सरकारको चाहिँ प्रहरीहरूले विवश तरिकाले गोली ठोकेर हत्या गरेको थियो इलामको इबाङमा। आज हामीले उहाँको कथा तपाईँहरूमा प्रस्तुत गरिरहेका छौँ। अब तपाईँहरूलाई म चाहिँ रत्नकुमार बान्तको चाहिँ लास यहाँनिर चाहिँ घिसार्दै ल्याएर यहाँ पञ्चे सरकारको प्रहरीले राखेको र त्यस पश्चात चाहिँ बाटो हिँड्ने, खेतमा हिँड्ने नाना, खेतमा काम गर्नु हिँड्ने, खेतमा जानेले भेटाउँदाखेरि उनीहरूलाई पनि लास बोकेर पारी लान लायो।
हजुर, खेतमा जानेले चाहिँ भेटाएको। हजुर हजुर हजुर, बोकाएर
पारी बारुङको डाँडामा मानसिंह तामाङको घरसम्म लास बोकेर लान लागेछन्। त्यहाँ लगेर के के गरे, कस्तो अवस्थामा राखी लास र के गरे, ती कुराहरू पनि म ल्याएर आउनेछु। हामी सँगै रहनुहोला। र भर्सक हामी रत्नकुमार बान्तको चाहिँ साधत स्थलको सबै भिडियो सामग्री तपाईँहरूमाझ देखाइसकेकोले अब लास कहाँ पुर्याएर राखियो, त्यस पश्चात के के गरे त्यति बेलाको पञ्चे सरकारको प्रहरीले र उहाँको चाहिँ चिहान भनौँ अन्त्येष्टि गरिएको चाहिँ उहाँको चाहिँ कपुरखान भन्छ, चिहान कहाँ छ, त्यो दृश्यहरू पनि हामी देखाउनेछौँ इलामबाट। हामी सँगै रहनुहोला। लाखौँ दर्शकले भिडियो सामग्री हेरेर साथ दिनुभयो। क्यामेराम्यान अल्फ्रेड नेमाङ भाइलाई विशेष धन्यवाद दिँदै मेरो आजको प्रिय नाना बेरु लिम्बूको मिडिया हेर्ने र हामी सबैको मिडिया हेर्ने प्रिय नानालाई विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु इलामको इबाङबाट। नोगेन सेवा र नाना, ल सेवा, तपाईँलाई धन्यवाद।
सेवा सेवा। धन्यवाद तपाईँलाई नि।
दुई शब्द बोलिदिनु भयो, रत्नकुमार बान्तको कथा सुनाइदिनु भयो।
हजुर, सुनेको र अब आफूले जानेको सुनेको चाहिँ मैले तपाईँलाई बताउन सकेँ।
ल हिट टिभी नेपाल बेरु लिम्बूको मिडिया हेरिराख्नु होला ल नाना।
हजुर, म हेर्छु नि भाइ, हुन्छ, म सधैँ हेर्छु।
ल ल ल है त।
म।